तपाईँ हामी दलहरू मिलेर चाहिँ नै अगाडि बढौँ न त, किनभने 10 दलहरू होइन त त्यो गेट भत्काउने, गेट भत्काउन त 10 दल लाग्ने, यो 6 अर्बको लागि 10 दल लाग्नु न त। लु मेयर साम्पाङलाई साइड लाएर अब यसलाई चाहिँ कार्यान्वयनको लागि अगाडि बढौँ, सबै पार्टीले साइन गरौँ, सबै जनतासँग सिग्नेचर क्याम्पिङ गरौँ, लु जनतालाई माग गरौँ, एउटा सर्वदलीय चाहिँ नि सबै भेला गरेर चाहिँ कार्यक्रम गरेर 6 अर्ब लागू गरौँ भनेर ल ल भने लेखितमा आउँदैन, मुखले मात्र हामीले उचालेको मात्रै भइसक्यो।
आउँदैन।
खास चाहिँ के हो भन्दाखेरि म जनता समाजवाद पार्टीको विशेष जिम्मेवारी व्यक्ति, जनता समाजवाद पार्टी अशोक राईको नेतृत्वमा, जो अशोक राईलाई चाहिँ नि हनुमान जस्तै खटेर संयोजक म आफै यो क्षेत्रको रहेर उहाँलाई शिक्षा मन्त्री बनाउनेमा म पनि आफ्नो भूमिकाहरू निर्वाह गरेको थिएँ। भन्दाखेरि 6 अर्ब 21 करोड 18 लाख पार्न सफल भयो। विशेष गरेर मलाई 6 अर्ब भनेर अहिले धेरै चाहिँ नि के अरे धेरै नै भएको छ।
नाम पनि दिएर होइन।
धरानको पानीको लागि सदाको लागि यो समस्या मैले हट्नुको लागि मैले सप्तकोशीको प्रोजेक्टको लागि 6 अर्ब 21 करोड 18 लाख मैले विनियोजन गराइदिएको छु। लु त्यहाँको जनता हो, अब तपाईँहरू लागि पर्यो, स्थानीय सरकारले लागि पर्यो त काम गर भनेर होइन भन्यो। एमाले पनि राम्रै भन्यो, माओवादीले पनि राम्रै भयो, काङ्ग्रेस सबै यावतहरूले राम्रै भने, तर उहाँहरू नै फेरि बाँच्ने क्या। यो 6 अर्ब लागू गरेर त अशोक राई पो ठुलो हुन्छ त, हाम्रो पार्टी ठुलो हुन्छ र।
तपाईँ फेरि मेयरकै विरोध गर्दै हिँड्नुभयो, फेरि अहिले अन्तिममा आएर फेरि उहाँकै सपोर्टमा हिँडिराख्नु भएको छ।
हजुर
अलिकति यो कति चाहिँ चकित पनि भइरहनु भएको छ क्या, खुलाइदिनुहोस् न, किन तपाईँले चाहिँ बिचमा फेरि उहाँको विरोध गर्नुभयो, फेरि अहिले फेरि फर्केर फेरि मेयर हर्क साम्पाङ राईज्यूलाई पनि साथ दिन आइरहनु भएको छ। दाइ नमस्कार सर।
नमस्कार सेवा, एकदम सन्चै।
र विशेष गरी आज तपाईँ जेन्जीबाट अहिले आउनुभयो होइन, के को तयारीमा हुनुहुन्थ्यो, के जानकारी दिनुहोस् न।
विशेष गरेर चाहिँ भोलि मङ्सिर 8 दिउँसो 2 बजे,
ल
दिउँसो चाहिँ भोलि मङ्सिर 8 दिउँसो 2 बजे चाहिँ हामी यहाँनिर यो जेन्जीको स्मारक पार्कलाई चाहिँ आज समाउने बिहानदेखि नै हामी छौँ र मेरो डिपार्ट चाहिँ भोलिको भव्य र सभ्य कार्यक्रमको लागि 4वटा हामी सफारी अटो लिएर सबै क्षेत्रमा आज जिङ्गल बजाउँदै सबै त्यहाँ भएका जनताहरूलाई सचेत गराउँदै केही कुराहरू, जागरणका कुराहरू, संस्कृति पार्टीका कुराहरू, अब आउने युगले मागेका नेतृत्वहरू, माटोको अर्थहरू बुझाउँदै विशेष गरेर संस्कृति पार्टीका आदरणीय अध्यक्ष श्री हर्क साम्पाङ र धरान प्रमुखज्यूको प्रमुख आतिथ्यमा भोलिको कार्यक्रम यहाँ धरान उपमहानगरपालिका वार्ड नम्बर 5 अन्तर्गत तल्लो देउरालीमा दिउँसो 2 बजे मङ्सिर 8 गतेको दिउँसो 2 बजे गरिनुपर्ने कार्यक्रम विशेष गरेर 5 वडाका स्थानीय जनताहरूलाई उहाँले संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले सम्बोधन गर्ने र यहाँका विकासका कुराहरू, यहाँका समस्याका कुराहरू र आउने अब यो हाम्रो चाहिँ जुन अब चुनावी माहौल पनि बनिरहेको अवस्था छ।
हजुर।
हामीले 70 वर्षसम्म चाहिँ पुरानो दललाई हामीले हेऱ्यौँ, बोक्यौँ, कोही झोले भयौँ, कोही हनुमान भयौँ, दुनियाँ गरेर 70 वर्षसम्म हामीले बोक्यौँ। अनि विदेशको बात हामीले बोक्नै बोक्यौँ है, लेनिनवाद, मार्क्सवाद, माओवाद, के के वाद। अब अन्तत गएर चाहिँ हामी आफ्नै मातृभूमिबाट जन्मेको, त्यो पनि धरानले जन्माएको एउटा मातृभूमिबाट जन्मेको एउटा चाहिँ भूमिपुत्र, भूमि मान्छे जो हर्क साम्पाङ राई भन्छन्, धरान उपमहानगरपालिका प्रमुख, उहाँको सम्बोधनद्वारा भोलि चाहिँ यहाँ आम वार्ड नम्बर 5 वासीहरूको सम्बोधन, यहाँ भएका समस्यालाई सम्बोधन गर्दै भोलि हाम्रा यहाँ वार्ड नम्बर 5 का सम्पूर्ण जनताहरूलाई यहाँ बोलाएर गाडीबाट भए पनि बसबाट भए पनि यहाँ सबैलाई जम्मा पारेर यहाँका सम्पूर्ण कुराहरू हाम्रो भूमिपुत्र हाम्रो चाहिँ नि संसदीय पार्टीको केन्द्रीय अध्यक्षज्यूलाई अब चाहिँ हामी हर्क पदलाई बोक्नुपर्छ भन्ने खालको सन्देशका साथ भोलिको कार्यक्रमको लागि हामी आफ्नो डिपार्टमा आफ्नो काम जिम्मा लिएर हामी चाहिँ नि आज कार्यक्रममा बिहानदेखि व्यस्त छौँ। मिटिङ गऱ्यौँ, त्यसपछि चाहिँ नि सबैजना यहाँ चाहिँ हाम्रो कविजी, हाम्रो चाहिँ सूर्यजी, मणिजी लगायतका टिमलाई यहाँनिर हामीले छोडेर अनि मेरो डिपार्ट चाहिँ आज प्रचार प्रसारको थियो। अनि प्रचार प्रसार सकिएर बिहान 8 बजीदेखि अहिले आयो, आउँदाखेरि ठ्याक्कै हजुरहरूसँग भेट भइयो।
अब यहाँनिर चाहिँ नि हाम्रो साथीहरूले काम गरिराख्नु भएको छ। भोलिको लागि तयारी विशेष गरेर चाहिँ
विशेष गरी भोलिको तयारीमा तपाईँ आज बिहानबाट जुटिरहनु भएको छ र भोलि भव्य र सभ्य नै हुनेछ कार्यक्रम भन्ने लाग्यो तपाईँको यो आजको खटाइ हेर्दा।
हजुर बिहानबाट जुटिरहेको छौँ। किनभने मेरो वडा हो, मेरो क्षेत्र हो, अब म यहीँको, मेरो बसाइ जन्म यहीँकै भएकोले गर्दाखेरि आफ्नो स्थानीय तहमा मेरो हर्क साम्पाङको जुन उपस्थित मेरो हर्क साम्पाङको केन्द्रीय अध्यक्षज्यूको आगमनमा हामीले चाहिँ यहाँ सक्दो स्थानीय तहबाट भोलिको कार्यक्रम एकदम सभ्य र भव्य गर्नको निमित्त हामी सबै आफ्नो जिम्मा लिएर काम गरिरहेको अवस्था छ। भोलि मङ्सिर 8 गते
8 महिना।
8 महिना दिउँसो 2 बजे चाहिँ हामी तयारी भएर बस्नको लागि हामी सबैजना आफ्नो काम चाहिँ बाँडफाँड गरेर लागिरहेको अवस्था हो अहिलेको यो अवस्था चाहिँ।
र त्यसै गरी दाइ हजुर, कुनै समयमा मेयर हर्क साम्पाङको निकै नै तपाईँले चर्चा गर्दै हिँड्नुभयो होइन, निकै साथ दिनुभएको उहाँको अभियानलाई, र बिचमा तपाईँ फेरि मेयरकै विरोध गर्दै हिँड्नुभयो, फेरि अहिले अन्तिममा आएर फेरि उहाँकै सपोर्टमा हिँडिराख्नु भएको छ।
हजुर हजुर हजुर
अलिकति यो कति चाहिँ चकित पनि भइरहनु भएको छ, त्यहाँ खुलाइदिनुहोस् न, किन तपाईँले चाहिँ बिचमा फेरि उहाँको विरोध गर्नुभयो, फेरि अहिले फेरि फर्केर फेरि मेयर हर्क साम्पाङ राईज्यूलाई पनि साथ दिन आइरहनु भएको छ? अलिकति जानकारी दिनुहोस् न, के कारणले तपाईँ त्यसरी चाहिँ बाजी फेरि पल्टी मार्नुभयो?
विशेष गरेर प्रश्न लागि धन्यवाद। र यो प्रश्नले मलाई अब सबै अनलाइन टिभी सबै पत्रकार साथीहरूले सञ्जालले पछ्याइरहेको छ, मैले उत्तर दिइरहेको छु है। खास चाहिँ के हो भन्दाखेरि म जनता समाजवादी पार्टीको विशेष जिम्मेवारी व्यक्ति, जनता समाजवादी पार्टी अशोक राईको नेतृत्वमा, जो अशोक राईलाई चाहिँ नि हनुमान जस्तै खटेर संयोजक म आफै यो क्षेत्रको रहेर उहाँलाई शिक्षा मन्त्री बनाउनेमा म पनि आफ्नो भूमिकाहरू निर्वाह गरेको थिएँ। अनि शिक्षा मन्त्री पनि बनायो, खानेपानी मन्त्री पनि बनायो, हामीले जिताएर पठाएर। अनि खानेपानी मन्त्री भइसकेपछि चाहिँ किन खानेपानी मन्त्री हामीले रोज्यौँ भन्दा दुईटा मन्त्री लिएको थियौँ, शिक्षा र खानेपानी मन्त्री। किन लियौँ भन्दाखेरि चाहिँ धरानमा खानेपानीको राजनीति धेरै वर्षदेखि चल्यो। एमाले, माओवादी, काङ्ग्रेस यावत ठुला ठुला दलहरूले धरानमा पानी चाहिँ पुरै चाहिँ नि सुविधा गर्छौँ भनेर भोट माग्ने, जित्ने, त्यसपछि हराउने, फेरि भोट माग्ने, फेरि जित्ने, हराउने। अन्ततः गएर जनता समाजवादी पार्टी जो हर्क के अरे अशोक राईज्यूको नेतृत्वमा त्यो पार्टीको म एउटा विशेष यो क्षेत्रको इन्चार्ज पनि हो। अनि मैले आफ्नो जिम्मेवारीलाई वहन गर्ने क्रममा अब जिताइयो पनि, मन्त्री पनि बनायो, अनि खानेपानी मन्त्री पनि पठाइयो र खानेपानी मन्त्रीसँग र हाम्रो चाहिँ त्यो बेलाको केन्द्रीय चाहिँ अध्यक्ष अशोक राई जो मान्य हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, उहाँसँगको सबै सिंहदरबारको भेटाइ, त्यसपछि अनेकौँ भेटमा हाम्रो सबै टिमले यो धरानको खानेपानीको यो समस्या छ, यो दीर्घकालीन समस्या चाहिँ अब दीर्घकालीन चाहिँ समस्या हटाइदिउँ भनेर, सदाको लागि हटाइदिउँ भनेर चाहिँ हामी लागि पर्दाखेरि 6 अर्ब 21 करोड 18 लाख पार्न सफल भयौँ। विशेष गरेर मलाई 6 अर्ब भनेर अहिले धेरै चाहिँ नि के अरे धेरै नै भएको छ।
नाम पनि दिएछ होइन?
अब म के भन्न चाहन्छु भने त्यो 6 अर्ब पारेकै हो, हाम्रो सबै टिमले बल गर्दाखेरि पारेकै हो। तर जनता समाजवादी पार्टीको के अरे हाम्रो सङ्गठन सानो, तर काम चाहिँ एमाले माओवादी काङ्ग्रेसले ल्याउनै नसकेको पैसा ल्याएकै हो, ल्याउनु चाहिँ ल्याएकै हो। तर त्यहाँ पनि के हो भन्दाखेरि त्यो चाहिँ राजनीतिक रहेछ फेरि। अनि अब माथिबाट मलाई के छ भन्दाखेरि तपाईँ स्थानीय तहमा तपाईँहरूले किन केन्द्रीय अध्यक्षज्यूले, पूर्व शिक्षा मन्त्रीज्यूले बोलिसक्नुभयो मिडियामा पत्रकारलाई, मैले यति अर्ब छुट्याइदिएकै हो पानी, धरानको पानीको लागि सदाको लागि यो समस्या मैले हट्नुको लागि मैले सप्तकोशीको प्रोजेक्टको लागि 6 अर्ब 21 करोड 18 लाख मैले विनियोजन गराइदिएको छु। लु त्यहाँको जनता हो, अब तपाईँहरू लागि पर्यो, स्थानीय सरकारले लागि पर्यो त काम गर भनेर उहाँले के अरे पत्रकार सम्मेलनमा बोलिसक्नु भएको छ। त्यसै कल हामीलाई आयो, तपाईँहरू मिडियामा अब खुलेर बोल्नुहोस् भन्दाखेरि त्यो मिडिया बोले त म मात्र फेरि स्थानीय तहमा त कोही सुन्नुभयो त यो 6 अर्बको बारेमा बोल्यो जसपाको, मैले पो तान्दा बोलौँ न हौ, तपाईँ आउनुहोस् बोलौँ भन्दा म बोलेँ, तपाईँ नै हुनुहुन्छ, तपाईँ बोलेपछि इनफ भइसक्यो, त्यहाँदेखि किन हामी बोल्ने भन्ने साथीहरू। अनि म नै एउटा प्रवक्ताको रूपमा बोलेको बोलेकै 6 अर्ब चलाउनै पर्छ, यो सबै पार्टीको धेरै राजनीति चल्यो, अब अन्त गरौँ भनेर भन्दाखेरि त के भयो भन्दा भरे त हाम्रा ठुला दलका साथीहरूले मौखिकले चाहिँ लुलुलु पैसा चलाऊ भन्ने, जसरी गरौँ भन्ने, मेयर हर्क साम्पाङज्यू जो सर्वशक्ति पार्टीको आदरणीय अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू, अहिलेको धरान पालिकाका कार्यकारिणी चाहिँ प्रमुखज्यूले के भन्नुभयो भने धरानको लागि अनुदान होइन, यो देशकै लागि ऋण एक रुपियाँ पनि नलिने हो। केन्द्रले त धरानलाई 85% अनुदानै दिएको हो र हाम्रो हिक्मत कार्की मुख्यमन्त्रीसँग गएर त्यो 15% पनि लाई मागेको हो, धरानलाई सिधै नै हो धरानलाई त, तर देशलाई त फेरि ऋण त ऋणै हो। मेरो साम्पाङले क्लियर गर्नुभयो कि यो 6 अर्ब कुरा नगर्नुहोस् चन्द्र सर, कुरै नगर्नुहोस्। मेरो अभियान भनेको यो नेपालमा आफै प्रडक्ट गर्नुपर्छ, आफै उत्पादन गर्नुपर्छ। देश आज यो नेताले ऋण ल्याएर उनीहरूको पर्सेन्टेज खाएर यहाँ दिए जस्तो त्यो 6 अर्बमा कति पर्सेन्ट खान्छ खान्छ हो, कति खान्छ खान्छ, के के गर्छ गर्छ के थाहा होइन। उहाँहरू माथिहरूले हामीले माग्यौँ, दिनु त दिएकै हो, आएकै हो, पेपरमा आयो, पैसा क्यास त आएको छैन फेरि। अनि त्यो हिसाबमा चाहिँ हनुमान स्तरले चाहिँ मलाई प्रयोग गरियो। म खतरै चाहिँ नि मिडियामा आएँ। मिडियामा आउँदाखेरि चाहिँ के भन्दाखेरि मेयर हर्क साम्पाङज्यूलाई विरोध गरियो भन्ने त सञ्जालमा भाइरल भयो। मैले गर्नेको सबै गर्दाखेरि झन् 3-4 लाख चाहिँ पुरै पुगेछ, मेरो नाम पनि खालखालकै दियो। अनि चाहिँ त्यो भइसकेपछि के भयो भन्दाखेरि मेरो हर्क साम्पाङले भन्यो, उहाँले भने अनुसारले अनि हामी यहाँ दलमा कुरा गर्दा पनि लु नि त एमाले माओवादी काङ्ग्रेस, अब मेरो हर्क साम्पाङजीले त देशलाई ऋण नलिने भनिसक्यो, धरानको लागि लिने कुरै भएन, उयो अहिलेको प्रमुख। अब तपाईँ हामी दलहरू मिलेर चाहिँ नै अगाडि बढौँ न त, किनभने 10 दलहरू होइन त त्यो गेट भत्काउने, गेट भत्काउन त 10 दल लाग्ने, यो 6 अर्बको लागि 10 दल लागौँ न त, लु मेरो साम्पाङलाई साइड लाएर अब यसलाई चाहिँ कार्यान्वयनको लागि अगाडि बढौँ, सबै पार्टीले साइन गरौँ, सबै जनतासँग सिग्नेचर क्याम्पिङ गरौँ, लु जनतालाई माग गरौँ, एउटा सर्वदलीय चाहिँ नि सबै भेला गरेर चाहिँ कार्यक्रम गरेर 6 अर्ब लागू गरौँ भनेर ल ल भने लेखितमा आउँदैन, मुखले मात्र हामीले उचालेको मात्रै भइसक्यो।
आउँदैन।
जसबाट उचाल्ने उचालिएर अब कुद्ने नेतृत्वमा मै नै कुदेको थिएँ। लु लु भने मिटिङ कति मन्त्रीसँग मिटिङ राखियो हो, कति गर्यो होइन भन्यो, एमाले पनि राम्रै भन्यो, माओवादीले पनि राम्रै भयो, काङ्ग्रेस सबै यावतहरूले राम्रै भने, तर उहाँहरू नै फेरि बाँच्ने क्या। यो 6 अर्ब लागू गरेर त अशोक राई पो ठुलो हुन्छ त, हाम्रो पार्टी ठुलो हुन्छ र
उहाँहरू फेरि परिराख्नु
त्यो बजेट आयो भने पनि को ठुलो हुन्छ त्यसमा
भन्नेमा पिर।
त्यतामा पुग्यो त्यो पिर।
अब म त एक हो अब पार्टीको अब चाहिँ वफादार है हनुमान होइन, को लागेको नि कुरा म त फ्याक्ट, म यो धेरै राम्रो गरेर बोल्नु मन लाग्दैन, अहिलेको जनताले मन पनि बनाउँदैन, यो मिठो बोल्ने देश बर्बाद गर्ने बनायो कि यस्तै बोल्ने हो। त्यही भएर मेरो हर्क साम्पाङ र मेरो बिहोरा मिल्छ बोल्नु पनि होइन। त्यस कारणले जे फ्याक्ट भएको चाहिँ त्यो 6 अर्ब चलाउनु चाहिँ मन लागेको छ, तर चलायो भने चाहिँ चन्द्र सोताङहरूको पार्टी जसोमा ठुलो हुने भयो। यत्रो सानो यो 6 अर्ब भन्ने पैसा, यो 6 अर्ब 21 करोड अनि चाहिँ 18 लाख त न उही पहिलाको नेताले लिएको थियो न आउनेवाला नै छ, त्यो पैसा त आउनेवाला छैन।
हाइलाइटमा आउने भयो।
अशोक राईले ल्यायो। अनि यो पैसा लगानी गर्नु बेलामा त पैसा त आयो है, अब त ठुल्ठुलो नेता ठुल्ठुलो दलहरू त छक्कै नै के गर्ने त यो है, आयो त। त्यो पिरले गर्दाखेरि आफू आफू भयो, टाउकीहरू भयो, हामी त लगाउँ कि लगाउँ 6 अर्ब, मेरो सम्पदा नमाने हामी लगाउँ न त भन्नेतिर लाग्ने, उहाँलाई लाग्नु र चलाउनु र ए तपाईँ पनि आफू आफू भयो त्यहाँ राजनीति। मेरो साम्पाङले त क्लियर भनेको थियो विदेशको पछि 1 रुपियाँ नलिने, उहाँ त सकिगयो नि, 1 रुपियाँ क्लियर डिक्लेयर भयो उहाँको त। तर हामी दल दलहरूमा त क्या चलाउनु र चलाउ चलाउ चलाउनु र यसरी। अनि अब म त साँच्ची नै भन्नुपर्दैन दशक त्यो बेला हनुमान जस्तो रहेछ, अहिले यसो हेर्दाखेरि क्या चलाउनु चलाउ भन्ने, चलाउनु चलाउ ए लु न भन्दा यता कुदो उता कुदो ल ल भन्ने, फोन गर्ने बोलाउने गयो कुदो भरे त मुसा जस्तो आफू त ओहोर दोहोर माले बहर केही हुने त होइन रहेछ। फेरि अन्तिममा त के रहेछ भन्दाखेरि चाहिँ यो पैसा ढिसमिस पार्ने जसरी हुन्छ। अनि यता जे भए पनि हर्क साम्पाङतिर जसपा नजाओस्, किनभने जसपा र हर्क साम्पाङ कहिले पनि यसरी मुखमा प्रतिद्वन्द्वी भएको छैन। हर्क साम्पाङले अशोक राईलाई मनपर्छ, अशोक राईले हर्क साम्पाङलाई मनपर्छ, उनीहरूको कहिले पनि आएको छैन, विरोध पनि गरेको छैन। समीरजीले पनि भनेको छ जसपाले कहिले विरोध गर्दैन हो। अब यिनीहरू दुईजना मिल्यो भने झन् खतरा हुन्छ भनेर उनीहरूले त हामीलाई पनि पक्रिराख्ने होइन, अनि उताबाट यसो डबल रोल खेलिरहेको छ उनीहरूले। लु अब यो चाहिँ साँच्चै नै यो चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो हर्क साम्पाङले भनेकै कुरा चाहिँ सही निक्ल्यो। उहाँले क्लियर बताइदिनु भयो, यो त राजनीति मात्र है चन्द्र सर भनेको थियो क्या, तपाईँलाई चलाउँदिनँ। अर्को फेरि बेगा हाम्रो उपमेयर बेगाजीले तपाईँ हर्क साम्पाङको नजिकको मान्छे हुनुहुन्छ हो, तपाईँले कल गर्नुहोस् भनेर उसको कार्यक्रम बोलायो मलाई बेगा सरले पनि, बेगाजीले पनि। अब बेगाज्यू अब मेरो साथी जस्तो हो, बोलाएर कल गरेँ मेरो साहबलाई, यो त केही होइन। पछि मेरो साहबसँग बोल्दाखेरि यो राजनीतिक हो, तपाईँ हृदयको सफा हुनुहुन्छ है, हो तपाईँ जिम्मा दिएको कुरा तपाईँ ज्यान लाएर लाग्नुहुन्छ, मलाई बुझेको छु, थाहा छ, तर यो राजनीतिक हो, हामीले यो देशको लागि ऋण एक रुपियाँ लिनु हुँदैन, ऋण बेगर यो देश चलाउँछ, हामीलाई प्रधानमन्त्री बनाउने समय बनाओस् त, त्यो चाहिँ के अरे त्यो प्रत्यक्ष प्रणाली हामी चलाउनु पर्छ, त्यस्तो होइन। यो कुरा सत्य निक्ल्यो क्या अन्तिममा गएर। त्यो पैसा चलाउने र आउने चलाउने भन्ने चाहिँ त्यो चाहिँ राजनीतिक मात्र भइदियो क्या। भएको पनि त्यही हाम्रै जसोमा म त्यो बेलाको पूर्व जसो भनौँ न, अब म त अहिले त परित्याग गरिसकेको होइन,
श्रम संस्कृति पार्टी हो।
अहिले त म त अब यता, अनि अब यताबाट ठक्कै म स्वतन्त्र भयो नि त, के समय स्वतन्त्र भयो यसो हेर्दा त्यो त राजनीति कसरी भयो भन्दाखेरि त अब त आफ्नै चाहिँ नि पार्टीहरूले पनि खासै बोलेको छैन क्या छर्माको बारेमा, खासै चासै छैन,
बोल्ने त आफू तपाईँ
चासै छैन क्या त्यो। यो त राजनीतिक नाटक मात्र रहेछ खासमा चाहिँ। अनि त्यो बुझेपछि चाहिँ यो न पैसा आउने हो न चलाउने हो, कागजमा आयो क्यास आएको छैन। मन्त्रीले पनि आएर चाहिँ हामीलाई पेपर ठोकिएका ठोकेका, लु न त चलाऊ भन्दा यता फेरि मिल्दैन, हो लु न चलाऊ। हामी त के अरे सिंहदरबार पनि पुग्यौँ नि, म त हाम्रो साथी पुगेर म पुगेँ। तर यो सबै के हो त भन्दा घुमाइ फिराइ रिन्जो टार रहेछ, राजनीतिक मात्रै क्या। त्यसो भइसकेपछि म बुझेँ। त्यसपछि जेनजी आयो। जेनजीको बेलामा भदौ 23 र 24मा साँच्चीकै यो नेपालको भूमिपुत्र त हर्क साम्पाङ निक्लेन त, ज्यान हतेलामा राखेर चाहिँ तपाईँको यो देशको म अभिभावक बन्छु भने एउटा सानो मान्छे, यत्रो सानो छ नि त बिचरा हेर्दा, मुटु र आँट मन कस्तो ठुलो जानुभयो। त्यतिखेर म रुको क्या, एक्लै गइरहेको थिएँ नि त हौ उहाँ त। अब जेनजीले बोलाएर जान गएको त जेनजीले पछि यो के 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 रहेछ, अब बालेनलाई भन्यो, बालेन भाग्यो हेर्नु त, बालेन सबभन्दा खतम रहेछ अरूको क्या। अर्कोसँग म तयार छु यो देशको लागि, मेरो मातृभूमि रुँदैछ, मेरो के अरे यो देश जल्दैछ, मैले सके गर्छु म भनेर चाहिँ मेरो साथ यहाँबाट रातारात जानुभयो। त्यहीँदेखि म चाहिँ श्रमशक्ति पार्टी भइसकेको रहेछु क्या। त्योभन्दा अगाडि चाहिँ थिइनँ म। जब भदौ 23 र 24को मेरो हर्क साम्पाङले आफ्नो जुन प्रकारको आफ्नो त्यो प्रस्तुति दिनुभयो नि, उहाँको जुन देश र जनताको लागि, बास मैले पार्टी परित्याग गरेको थिइनँ, तर म चाहिँ श्रमशक्ति पार्टीको भइसकेको रहेछु। हुन त म पहिला कोका एकबाट पनि अर्थ जमाउने, मान्छेको बस यहाँबाट लाने, मान्छे लाने काम त गरिराखेको हो, लगिरहेको हो। मलाई पार्टीले यहाँबाट खिचिराखेको थियो, तर पनि लगिरहेको थिएँ। तर त्यतिखेर स्वतन्त्र थियो क्या मेरो साम्पाङको टिम अभियान। पछि त श्रमशक्ति पार्टी बन्यो, श्रमशक्ति पार्टी बनेर पनि मैले मान्छे लगेँ नि त। त्यतिखेर त मलाई त भएन बेला घेरा हान्नु। त्यसपछि मैले पार्टीलाई परित्याग गरेँ। त्यसपछि चाहिँ अब म अहिले श्रमशक्ति पार्टीको पदमा कुनै पदमा छुइनँ, तर मेरो टिमहरू मैले सबै चाहिँ नि अब श्रमशक्ति पार्टीमा अब जति भएको आइसकेका छन् र हाम्रो यो अहिलेको वडा समितिमा पनि हाम्रै मान्छेहरू सबै लगाइसकेका छन्, भइसकेको छ। हामी सबै जुटेर म चाहिँ एउटा अहिले केहीमा छुइनँ, सल्लाहकार मात्र हो। अनि अब बिस्तारै यो आफ्नो गाउँ क्षेत्रलाई चाहिँ काम गर्ने र कामले, यो बोलेर कहिले पनि सकिँदैन, कामले देखाउने भन्नेमा चाहिँ अहिले चाहिँ हामी लागेका छौँ। र हाम्रो सबै टिमहरू अहिले श्रमशक्ति पार्टीमा अब हामी चाहिँ मन तनले लागिरहेका छौँ। त्यो अवस्था छ, भएको चाहिँ त्यो हो, खास चाहिँ क्लियर चाहिँ त्यो है।
भएको चाहिँ त्यो क्लियर चाहिँ त्यो रहेछ। त्यस 10 दलले तपाईँलाई हनुमान बनाएर घुमाएको घुमाएको घर हो, यसरी हामी बुझ्नु पर्यो होइन।
अब त मिटिङ भन्यो, अब चाहिँ यस्तो छ, म कुरा सिधै भनौँ।
अब चाहिँ तपाईँ हनुमान बन्न चाहनुहुन्न?
अब त्यो बेलामा जसपाको हनुमान भएको हो, अब हर्क साम्पाङ गधा भएर काम गर्ने हो, कुरो त्यस्तो छ, क्लियर छ, क्लियर हो। पहिला म हनुमान हो जसपाको, अहिले अब संसदीय पार्टीको गधा भएर म काम गरेर अब आफूले सकेको योगदान दिने भन्नेमा हृदयबाट लागेको छु। त्यो कुरा मेरो साथसँग पनि भइसकेको छ। मेरो आनी बहिनी चिन्नुहुन्छ, उहाँले कहिले मेरो विरोध गरेको होइन, तपाईँलाई थाहा छ। तपाईँले म एउटा चाहिँ यो धरानको प्रमुख भएपछि त अभिभावक हो, आफ्नो अभिभावकलाई सुनाउनु पायो त। अब अहिले संसदीय पार्टी भए पनि यसो भयो भन्नु पाउँदैन त होइन। फेरि लोकतन्त्र अप्नाएको छ यो संसदीय पार्टीले, 2072को संविधान अप्नाएको छ भन्न पायो नि त। तर भन्दामा अब गार्जेनलाई थाहा होला नि त, हामीभन्दा बढी त राम्रो नराम्रो उसले चिन्ने हो। अब कति कुराहरू फेरि छोराछोरीले भने मान्ने होला, त्यो त छ नि त भित्र कुराहरू। त्यस कारणदाखेरि अब भनेको चाहिँ यो विदेशको यो मार्क्सवाद, लेनिनवाद, माओवाद सबै वादलाई अब सबै यो वादले चाहिँ हामीलाई के गरायो भने चाहिँ अनेकता बनायो। एमाले तपाईँ हुनुहोस् न, सबै यो त मार्क्सवाद हो नि त। एमाले भन्नुहोस्, तपाईँ माओवादी काङ्ग्रेस हुन्, उनीहरू त मिलेर एकै ठाउँ माथि त। हामीलाई त वाद बनाएर तल घरको मान्छे अनुहार एकातिर फर्काउने, पल्लो घरकोले अनुहार उता ठाउँ पाउने केही होइन, तल घर माथिल्लो घर माओवादी एमाले काङ्ग्रेस मुख चुचो पारेर ओलो र पल्लो फर्केर बसिरहेको छ। हेर्नुहोस् है, फिटो एक हुनेवाला केही पनि छैन। फेरि यो चाहिँ विदेशी बातहरू भयो। अब नेपालको बात चाहिँ अर्को बात हो, अब त्यहाँ लाग्नुपर्छ। सबै 3 करोड जनताले अब बुझेर यो देशको लागि अब विकल्प केही छैन, विकल्प केही छैन। यो देशलाई बनाउन र समृद्ध बनाउन समाजवादको लागि चाहिँ यो सबै 3 करोड हामी नेपालको जनतामा यहाँबाट विद्वानहरू धेरै छ। यो विद्वानहरूले विदेशबाट ल्याएको बात ल्यायो, अरू विद्वान बने, पिएचडी गरेर डक्टर गरेर यो के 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 गरेर के के पार्टीको पनि अनेकौँ चाहिँ विज्ञहरू बने, तिनीहरूले नै बनाए, के के आफ्नो चाहिँ नीति बनाए, विधि बनाए, त्यसको फ्युजन नै अहिले हर्क साम्पाङ हो। त्यो सबै कुरा चाहिँ किताबमा ल्याउँछ उनीहरूले, चाहिँ काम चाहिँ फिट्टो गर्ने होइन, होटलमा बसेर गफ। हर्क साम्पाङले चाहिँ काम, हामीलाई चाहिएको त काम हो। अनि हर्क साम्पाङ र अहिले हामी हर्क साम्पाङ बातमा लाग्नेहरूलाई के थाहा छैन त यिनीहरूको बात, यिनीहरूको नीति सिद्धान्त हामीलाई थाहा छैन र? अब अहिले जसोबाट चाहिँ नि अब श्रमशक्ति पार्टीमा चन्द्र सोताङ गएको भन्दाखेरि कतिजना मलाई कमेन्टमा कतिजना सिधा भने हौ तपाईँ त गनेवाला जस्तो कता सर्नु भएको, मलाई एमाले माओवादीले कतिवटा पद दियो होला, म गएँ जान छैन, म साँच्चै नै आफ्नै लागि मात्र भए ठुल्ठुलो पार्टी गएर मैले आफ्नो दक्ष देखाउँथेँ होला नि त, देखाउँथेँ होला नि त। कतिले भनेको छ मलाई एमाले माओवादी कार्यक्रम मान्छे ठुल्ठुलोहरूले, म गएँ त किन हर्क साम्पाङलाई पचाउनु त?
हर्क साम्पाङले कुनै पद पनि दिएको छैन।
अनि म त पद पनि लिएको छुइनँ, दिएको पनि छैन त, किन लाग्छु त भन्दाखेरि अबको विकल्प देश बनाउनु हुन्छ श्रमशक्ति पार्टी बाहेक केही पनि छैन भन्ने उहाँले बोलेको उहाँ आफै गएको, आफै गएको बाध्य छैन। यदि देशको लागि, समाजको लागि, समृद्धको लागि हामी हिँड्ने हो भने अब विकल्प हर्क बात मात्रै छ, त्यसैले म आफै गएको। त्यसो छ।
धन्यवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much, धन्यवाद।
दर्शक अहिले चाहिँ हाम्रो सोताङ सरसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। सरले एकदमै राम्रो जानकारी दिनुभयो र अहिले चाहिँ उहाँले चाहिँ एकदमै कस्तो राम्रो कुरा गर्नुभयो, उहाँले सबै जानकारी दिइसक्नु भएको छ। सो हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उहाँसँग बिदा हुन चाहेँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।